स्वागत छ मेरो भिडियोमा।
कसलाई?
यताको भ्यू पनि देख्न सकिन्छ, कति बबाल हो view. Hello guys, welcome back to my new vlog है। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला, त्यही भन्न चाहन्छु गाइस है। आज चाहिँ शनिबार है, यसो हामी चाहिँ टक्क लाएर यताको भ्यू चाहिँ एकदमै बबाल छ। यता चाहिँ मकै है, ओ my God, मकैको छेउमा भ्यू चाहिँ एकदमै बबाल छ, बबाल। यताको भ्यू पनि देख्न सकिन्छ, कति बबाल हो भ्यू हैन, दामी छ भ्यू चाहिँ है। शनिबारको दिन चाहिँ अब म चाहिँ यसो चाहिँ कति 2 बजिसकेको छ, 2 बजीतिर चाहिँ अब म गोलातिर जानुपर्ने हुन्छ गाइस है। अनि त्यसैले चाहिँ अब म गोला जाँदैछु टक्क लगाएर। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, के हुन्छ त, र अलि नयाँ नयाँ चिजहरू देखाउनेछु है। यता चाहिँ मकै बारी यस्तो छ है, माथि चाहिँ भ्यू आकाश बादल चाहिँ बबाल देखिएको छ। यता चाहिँ यता आँप पनि, ओ my God, आँप टक्क लगाएर आँप चाहिँ यस्तो बबाल छ है। बबाल टक्क लगाएर। हैट। अब म चाहिँ गोलातिर जानुपर्ने हुन्छ। आँप पनि देखिसक्नुभयो, बबाल छ बबाल। भ्यू चाहिँ यस्तो छ दामी है, के भन्ने र भ्यू। बिजौला राम्रो, बादल चाहिँ बिजौला देख्न सकिन्छ है। र बादल चाहिँ बिजौला र खोर्साक छुट्याउँदैछ नि। ए यति धेरै छ बिजौला, अरू चाहिँ कहाँ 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 कहाँ।
ओइलो मम्मीले चाहिँ ल्याइरहनु।
केही भन बाजे, के भन्छौ? स्वागत छ मेरो भिडियोमा।
कसलाई?
यहीमा मान्छेले।
को गाडीको मान्छे हो?
म गएको होला।
छिटो जाएर तल भण्डारीको पोखरामा पानी खुवाइ यहाँबाट तल्लो बाटो लैन लै, उग्लो बाटो लैन लै, बाटो कुना कुना गएको जम्मा फेरि पर्छ है।
म चाहिँ गएँ है। भ्यू त फेरि मारेको छ कि मारेको छ। आम्मामा, यस्तो बबाल भ्यू कलाएर है। आँखामा चस्मा कालो। कतै हो कतै है। आम्मामामामामा, यस्तो बबाल मौसम गर्दा आज है। टक्क लगाएर यता यतैतिर टक्क। यो चाहिँ त्यही चिउरीको रुख भयो है। यहाँ बाटोमा कति हुन्छ होला त। ए फाइनली एउटा भेटिसक्यो है, एउटा टक्क यो फालेर। टेस्टी मिठो यो चाहिँ छैन क्या हो। ल भ्यू चाहिँ ए बा, किन यस्तो दामी दामी ठाउँमा जन्म दिन्छौ भगवान्, कति दामी भ्यू हो कि। कसलाई गोलातिर जाएको म, के गर्नु, जानै पर्यो। यो चाहिँ पिच छ सिच छ है, भर्खर बनाएको पिच छ।
कस्तो छ हेर्न चाहिँ नभुल्नु होला। टक्क लाएर। यस्तो हात लाग्दा पनि कस्तो गर्मी भएको यार फेरि। यस्तो बबाल छ है ठाउँ चाहिँ। ठाउँ चाहिँ मारेको छैन त, मारेको छ नि त यार ठाउँले चाहिँ। यो चाहिँ हाम्रो यो ओङ्गे जुन बिजौलो थियो त्यसलाई चाहिँ पिसेर पिसे पनि भयो। त्यो पिस्ने पिसे पनि भयो, कुटे पनि भयो होइन। त्यो गरेर चाहिँ यहाँ आएर पेल्ने, यहाँ ल्याएर टक्क लाएर देख्न सक्नुहुन्छ। यो एउटा यो राख्ने, यो राख्ने है, अनि गराएर टक्क लाएर यहाँ हटाएपछि टक्क लाएर यसलाई चाहिँ के भन्छ भने चाहिँ कोल भन्छ साथीहरू, कोल है, कोल भन्छ होइन। यहाँ चाहिँ उ गरेर त्यो तताएर पकाएर भनौँ, त्यो त्यसको बुकनी भन्छ त्यो चाहिँ होइन। पिसेर पिसेर उ गरेको त्यो पिठो जस्तोले चाहिँ त्यसले चाहिँ टक्क लाएर तौलीहरूमा गरेर बनाउने टक्क लाएर है। त्यही हो यो चाहिँ। थाहा नभएको मान्छेले चाहिँ यहाँ चाहिँ जिम गर्ने ठाउँ जस्तो पनि रहेछ। एउटा पुसअप हानिदिइहालौँ है। अहिले चाहिँ अहिले वाह। उहिले चाहिँ के हो भए के अरे ढिला भएको छ, अनि त्यसैले चाहिँ म धेरै भयो, धेरै नगरौँ भनेर चाहिँ भयो। अहिले चाहिँ म गइसकेँ है, के टाइम वेस्ट गर्नु है। भ्यू चाहिँ यस्तो बबाल छ, त्यही भन्न चाहन्छु गाइज है। गोठ पनि आइसक्यो, तर त्यही हो हाम्रो गोठ चाहिँ। केही छैन। त्यही हो है गोठ, तर दुखेन। केही भएन, के कहाँ हुन्छ, केही हुँदैन यार मलाई। म जस्तो मान्छेलाई के हुन्छ, केही हुँदैन यार, केही हुँदैन। अलिअलि के भइरहेको मलाई यार, के हो यो, हेलिकप्टर हो है। यताको भ्यू चाहिँ यस्तो बबाल छ। सरी, यो चाहिँ भ्यू ठाउँ यस्तै बबाल छ। अनि त्यो देखाएको देखाइ भन्दा नि मान्दैन है। ए फाइनली हामी चाहिँ गोठतिर आइसकेका छौँ है। यसको नाम चाहिँ धौले हो, धौले, धौले, धौले हो, धौले, धौले। मेरो गाली गर्छन् मेरो बाउले। यसको नाम हो छोटे, तर मान्छे छ एउटा आँखा छ थोते, एउटा आँखा चाहिँ छैन यसको। तर के गर्नु यार, यस्तै भयो यार। Oh my God. सुनिदिया के भनौँ यार, बिचरा म फुकाइदिनु यार, फुकाइदिनु। यो फेरि हिजो हो कि अस्ति काटेको यार, यस्तै छ। चलो चलो, गुचीको चस्मा कालो है, के हो यो? त्यसपछि थाइल्यान्ड जाने, मासु र भात खाना। दुर्गेश थापाको गीत बजेको बजेको थियो नामा। गाह्रो छ, गाह्रो छ। ल। ए, यो हाम्रो गोठ चाहिँ है। यो चाहिँ गोरुको लागि पानी है, टक्क लाएर भत्तो खाएर यता चाहिँ भ्यू चाहिँ देख्न सक्नुहुन्छ। ओ my God, के हो यो? हामी कुन ठाउँमा छौँ यस्तो? ओ, कालो गरिसक्यो बादल, के हो यो? भर्खरको भर्खर पानी आउँदा जस्तो छ साथीहरू। है त, केही छैन, पानी आँधी बेरी आओस्, हामीले मतलब पर्दैन है, किनकि गोठ छ, हामी 5 मिनटमा आइहाल्छौँ। ल, यता भ्यू चाहिँ हेर्नै पर्ने हुन्छ। यी हाम्रो मकै चाहिँ यस्तो भइसकेको छ है, टक्क लाएर। ए बा, केरा फेरि त्यतिमा छ। अब कोइला पाक्छ त, यो चाहिँ हाम्रै हो, कोइला पाक्छ त, अब पाक्न लागिसकेको छ। अब केरा केरा होइन, टक्क लाएर। अब म चाहिँ गएँ, गोरु चाहिँ यहीँ राखेको मलाई लागिरहेको थियो है, त्यही भएर यस्तो आरामले लगाऊँ भनेर भ्यू चाहिँ देखाइदिइहालौँ। ल, हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ। यताको भ्यू चाहिँ यस्तो बबाल छ, आम्मामा है। चलो, तर एउटा खास चिज चाहिँ यहाँ के छ भनेपछि यहाँ ऊ चाहिँ बबाल छ, बबाल। भर्खर निर्माण भएको, भर्खरको भर्खर। हाम्रो पिच रोड, पिच गरिदिन्छु रोड, होइन? यस्तो बबाल छ यहाँ। नाली पनि बनाइदिएका छन्। तल खोला चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। र यता पिच रोड, कस्तो बबाल हो यो पिच रोड। कहाँ खाने त अनि तिमीहरूले कहाँ छ? टक्क यस्तो गरेर। तिमी दिने पिच गरिदिन्छु रोड, तिमी दिने पिच गरिदिन्छु रोड। उइ, उइ, उइ। तिमी दिने पिच गरिदिन्छु रोड। जय, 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 जय। वाह। तर यहाँ सुके छैन क्या हो, राम्रोसँग सुके छैन, त्यसैले यहाँ बिग्रिन सक्छ। हामी चाहिँ पानी खुवाउन जाँदै पिच रोडमा हिँड्दै टक्क लाएर है। यहाँ चाहिँ हाम्रो स्कुल चाहिँ देख्न सकिन्छ यहाँ। My God. के हो, चिन्नु भएन भने चिन्नुहोस् है। यस्तो छ यताको काम, बनाइ चाहिँ यस्तो छ। स्कुल चाहिँ त्यही हो है। हो। यतातिर हामी चाहिँ अझै गोठालोतिर छौँ है। यता भ्यू चाहिँ यस्तो बबाल छ। अनि गोरु चाहिँ त्यही पारितिर छ, टक्क लाएर। त जाने बेला पनि भइसक्यो यार। यस्तो छ है। ल है, हामी चाहिँ टक्क लाएर अब घरतिर जाँदैछौँ है। टक्क यताको भ्यू चाहिँ यस्तो बबाल छ। अनि गोरु चाहिँ त्यही पातिर न छ, त्यही देख्न सकिन्छ है। हाम्रो गोरु चाहिँ यहाँ छ। अनि यताको भ्यू चाहिँ यस्तो बबाल छ, बबाल। यस्तो बबाल भ्यू त कहाँ थियो होला र? यहाँ छ, यहाँ है। कति 6 भइसकेको छ, हामी घर जाने टाइम पनि भइसकेको छ साथीहरू है। टक्क अब जानुपर्ने हुन्छ घरतिर। हालत ये क्या बना दिया रे, मजाक मजाक में क्या हो गया ये, देख सकते हैं भाई। यस्तो यार, के बनाउन के खोजेको हो यो?
बिजी गर्न खोजेको हो कि न मान्छे भने भाइको, अनि किन यस्तो बनाएको हो? यस्तै छोडेर नि भएन। अहिले गाडी पनि हिँड्दैन यहाँ, पर्दैन। यता हेर्नुहोस् न, यस्तो छ बाटो, के हो यो? यहाँ हाम्रो यहाँ डर मनु यार, यहाँबाट हामी घाँस काट्न पनि धेरै डर लाग्ने जस्तो भएको छ यहाँ। के हो यो? गाह्रो छ, गाह्रो छ। हैट, टक्क लगाएर यस्तो छ। चल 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 चल, यस्तो छ कन्डिसन, यहाँको कन्डिसन, यहाँ ठाउँ यस्तो छ है। पक्कै पनि यहाँ बाटो ठुलो बनाउन खोजेको होला, तर सोधेको छैन कि के हो यो। सोध्नु चाहिँ पर्यो है, सोध्नु चाहिँ पर्यो टक्क लाएर। नसोध्दा त भएन नि। यस्तो छ यो हालत। यो हाम्रो बारी हो, यस्तो बनाइदियो यार, के भन्ने पाका। रिस पनि उठ्छ। पिच फेरि के हो त, यहाँसम्म मात्रै गरेको त बजेट सक्यो हो के हो? के सुने? हेलो साथीहरू है, यो चाहिँ नेक्स्ट डे भएको छ। हिजोको भ्लग चाहिँ इन्ड हुन पाएन होइन, त्यस्तै छ। आज चाहिँ बिहान बिहान चाहिँ यस्तो भर्खर घाम आएको बेला चाहिँ कति बजेछ, 6:30 भएको बेला चाहिँ म जाँदैछु है तर गोठातिर घाँस हाल्नको लागि। नाम्लो देख्न सक्नुहुन्छ, यो पट्टि चाहिँ पराल ल्याउने टक्क लाएर। के गर्ने, बिहान बिहान गर्नुपर्छ यार। यस्तो छ यता। अब दुईवटा भैँसी। बाटो चाहिँ यस्तो छ है। फाइनली गाइस है, हामी चाहिँ अब गोठातिर आइसकेका छौँ। यता देख्न सक्नुहुन्छ हाम्रो गोरुहरू चाहिँ यहाँ बस्नु भएको छ है। यी हाम्रो दुईवटा गोरु। के गर्ने गाइस यार, अब त्यस्तै छ, गोबर फाल्न पर्छ होइन। यो गाउँले मान्छे भएपछि यति चाहिँ गर्नै पर्यो है, यति पनि नगर्ने भने त के गाउँले मान्छे यार है। यताको भ्यू चाहिँ यस्तो बबाल छ है, घाम लागिसक्यो होइन। त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। ल। यहीँ देख्न सकिन्छ है साथीहरू, घाँस पनि खाँदैछ गोरुहरूले टक्क लाएर। अनि गोरुहरूले घाँस खाँदैछ है। गोबर फाल्ने काम चाहिँ भइसकेको छ, त्यो देख्न सक्नुहुन्छ टक्क लाएर। देख्न सक्नुहुन्छ है साथीहरू, हाम्रो गोरुले चाहिँ घाँस खाँदैछ। गोबर सोबर पनि फालिसक्यो है, यता पराल खाँदैछ है, देख्न सक्नुहुन्छ। अनि अब त्यही हो, यता नाम्लो देख्न सक्नुहुन्छ, यो नाम्लो लगाएर चाहिँ अब पराल लगाएर जाने हो माथिबाट है। त्यही हो, गाह्रो छ, गाह्रो छ, ठिक छ ल।